दिक्कै लगाएर थियो यो जिटिएले। तपाईहरुलाई जिटिए चाहियो? अनि थापा चाहियो? ममता दिदी चाहियो? अब भने जिटिए खारिज हुन्छ। जिटिएलाई नचिनेर हाम्रा दाजुभाइहरूले धेरै दुःख पाएका छन्। नाच्दा नाच्दै पनि 2026 को चुनाव हारेका छन्। यो जिटिए नचिनेर दुःख पाएको हो। ममता फुपूको कोल्टे नीति नबुझेर दुःख पाएको हो। हामीले त उहिले नै बुझिसकेको हौँ, अब जिटिए खारिज हुन्छ। आजको जिटिए को परिभाषा भने मरेको लास जस्तो, आत्मा नभएको लास जस्तो बन्नेको छ। अब जिटिए को काम छैन। मैले चुनावका मध्यमा पनि भनेको थिएँ, यो जिटिए गोर्खा जातिको लागि समस्या हो। यो समस्याको अन्त भइसकिरहेछ। जिटिए बस्ने दाजुहरूको आज कुनै पनि मूल्य या मोरल या नैतिक अधिकार छैन। तर पनि किन हो कोनी रिजाइन भन्ने देखेकै छैनन्। तर याद राख्नु होला, जिटिए जनताले खारिज गरिसकिरहेछ। अब सरकारी प्रक्रियामा जे पहल गर्नुपर्छ त्यो त हुन्छ, तर जिटिए भनेको मरेको लास भएको छ। हिजो मात्रै तपाईले हेर्नुभयो होला, तीनटा म्युनिसिपालिटी पहाडका खरसाङ, मिरिक र कालिम्पोङ 2022 देखि 4 साल भइसक्यो इलेक्सन पेन्डिङ भएको, 4 सालदेखि इलेक्सन भएको थिए, बसेका थिए, उहाँहरूलाई निकाली छाड्यो सरकारले। चलाउँछ म्युनिसिपालिटी पनि, र आउँदो दिनमा म्युनिसिपालिटीको चुनाव पनि हामीहरू चाँडै गराउनेछौँ, यो पनि म तपाईलाई भन्न चाहन्छु। र अर्को कुरा, मैले हिजो कालिम्पोङदेखि भनेको थिएँ, स्थायी राजनीतिक समाधानको अब प्रक्रिया फेरि सुरु हुन्छ। चुनावले गर्दा 2 महिना रोकिएको थियो। हिजो पंकज सिंह सिलगढी आइपुग्नु भयो। आज खरसाङका जनताको दर्शन गर्नुभन्दा अगाडि उहाँलाई मैले भेटेर खदा चढाएर आएको हुँ। स्थायी समाधानको काम सुरु भइसकिरहेछ। म राजु बिष्टहरूमा केही चिन्दिनँ, कुनै पार्टी चिन्दिनँ, मेरो जाति चिन्छु र मेरो पहाड चिन्छु। मैले गरेको राजनीति भने मेरा जनताका लागि हो, कुनै पार्टी र झण्डाका लागि होइन। र अब स्थायी समाधान पनि चाँडै हुन्छ। त्यो स्थायी समाधान भनेको त्यसमा कन्स्टिट्युसन ग्यारेन्टी हुन्छ, संविधानको मान्यता प्राप्त भएको हुन्छ। म तपाईलाई यो विश्वास दिलाउन चाहन्छु। र अब यो स्थायी समाधानले भने त्यसमा हाम्रो जति पनि इच्छा आकांक्षा